सबैमा नमस्कार। म लेखनाथ ढकाल। आज 2082 जेठ 28 गते बुधबारको दिन म साइकल यात्राको लागि घरबाट निस्कँदै गरेको छु। बिहानीको चिसो मौसममा साइकलबाट स्वास्थ्य, पर्यावरण अनि पर्यटनको निम्ति फाइदा पुर्याउने सोचले म साइकल यात्रा गर्दै गर्दै मेरो घरदेखि बाहिर निस्कने क्रममा म धरान चतराको बाटोमा भेट्नको लागि म पूर्वतर्फ अगाडि बढ्दैछु। गाउँघरको माहौल देख्न सक्नुहुन्छ। मकै पाक्ने अवस्था भइरहेको छ। विभिन्न तरकारी बालीहरू फलिरहेका छन्। जेठ महिनामा कसैले कसैले धानको बिउ राख्ने अवस्था आइरहेको छ भने म स्वस्थताको लागि साइक्लिङ गर्नको लागि म अहिले धरान चतराको बाटो नजिक आइपुगेँ। म मेरो हातबाट अगाडि बढ्दै बढ्दै म लेफ्ट साइड टर्न भएर म धरान चतरा बाटो आइपुगेँ। म अगाडि बढ्ने क्रममा छु। ठुलो बाटो धरान चतरामा सम्म पुग्ने बाटो एकदमै राम्रो छ। चिसो मौसम छ। आसपासमा सबै कुराहरू राम्रो भइरहेका छन्। म स्वास्थ्य, पर्यावरण, पर्यटनको निम्ति साइकल भन्ने अभियान चलाउँदै स्वस्थताको लागि साइकल चलाउने सोचले छोटो राइडको लागि म आज सोलो राइडमा निस्किएको छु। मेरो कार्यव्यस्तताले साथीहरूसँग म टाढा राइडमा जान नभ्याउने कारणले गर्दाखेरि म एक्लै भए पनि शरीरमा ताजगी ल्याउनको लागि, शरीरमा स्फूर्ति बढ्नको लागि म सर्ट राइडमा निस्किएको छु। रमाइलो भइरहेको छ। जिन्दगी यात्रा हो। यात्राका हरेक यादहरू तपाईहरूसँग साट्ने क्रममा म यात्रामा छु। आज 2082 जेठ 28 गते बुधबार मेरो अफिसमा दिउँसो छुट्टी हुने कारणले गर्दा पनि म बिहान आज निस्कन पाएको छु। मेरो थोरै समय फुर्सदी हुन्छ। म एकैछिनपछि म आफ्नो व्यस्ततामा लाग्नुपर्ने हुन्छ। त्यसैले मैले 1-1.5 घण्टाको लागि मात्रै शारीरिक एक्सर्साइज गर्नको लागि स्वस्थ मन साइक्लिङको एउटा उपलब्धिमूलक साधनलाई उपयोग गर्दै आफ्नै गाउँ, आफ्नै टोल समाजमा साइक्लिङ गर्दै गर्दै अगाडि बढिरहेको छु। साइक्लिङ धेरै कुरामा सजिलो, भरपर्दो यात्राको साधन हो। शारीरिक स्फूर्तिको लागि, पेट्रोलियम पदार्थको अभावलाई न्यूनीकरणको लागि, दुर्घटना न्यूनीकरणको लागि, ट्राफिकिङ समस्या नहोस् भन्नका लागि धेरै कुरामा फाइदा पुर्याउने साइकलको उपयोग गर्दै गर्दै शरीरको हरेक अङ्गको एक्सर्साइज हुने साइकललाई उपयोग गर्दै म देशका विविध क्षेत्रमा पुगिसकेको छु। यसै गरी पुग्ने क्रम जारी छ। म तपाईकै घर आँगन टोल छिमेकमा पनि यसै गरी साइकल लिएर आइरहनेछु। तपाईलाई मेरो भिडियो कस्तो लाग्छ? म साइकलसँग सम्बन्धित विभिन्न भिडियोहरू बनाउने गर्छु। मनपर्छ भने कृपया मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोस्। सम्भव छ भने साइकल सिटी हेटौँडाबाट मैले साइकल यात्रा गर्दै गर्दै ग्रुप राइडमा पनि हिँड्ने गरेको छु। मेरो कार्यव्यस्तताले मात्र म सोलो राइडमा हुन्छु, नत्र हामी साइकल सिटी हेटौँडाबाट हरेक शनिबार ग्रुप राइड गर्छौँ। सोलो राइड कमै मात्र हुने गर्छ। फन राइड गर्छौँ एभ्री स्याटरडे। विभिन्न नजिक आसपासका मन्दिर, तीर्थस्थल, धार्मिक पाठशालाहरू, विभिन्न ठाउँ वरिपरि संसारलाई चिनाउन योग्य ठाउँहरू तपाईहरूमाझ लिएर आउँछौँ। पर्यटकीय सम्भावनाका विविध ठाउँहरू पुग्छौँ। हामीले गर्न सक्ने भनेको त्यो ठाउँलाई संसारभरि चिनाउनलाई तपाईहरू जस्तै साइकल प्रेमी साथीहरूमाझ आफ्ना कुराहरू राखेर ती भिडियोहरू देखाउँछौँ। तपाईहरू त्यो भिडियो देखेर त्यो ठाउँ घुम्न आउन सक्नुहुन्छ। त्यसको विषयमा अझै बढी जानकारी लिन चाहनुहुन्छ त्यो ठाउँको बारेमा, त्यो समाजको बारेमा भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी आफ्ना कुराहरू, आफूले जानेका कुराहरू तपाईहरुमाझ राख्ने प्रतिबद्धता व्यक्त गर्दै गर्दै आजको साइकल यात्रामा सबैलाई बिहानीको यो चिसो मौसम, गर्मीको बेला छ, एकदमै दिउँसो गर्मी हुन्छ। बिहान साइक्लिङ गर्दा शरीरमा ताजगी ले गर्दा होला चिसो चिसो भइरहेको छ। स्फूर्तिका साथ यो रमाइलो अवसरमा आइसकेको छु। म प्रहरी बिट हेटौँडा 17 वडा कार्यालय नजिक नजिक आइपुगेँ। म यहाँबाट अलिकति टर्न हुनुपर्छ। म यहाँबाट राइट टर्न भएर अलिकति उकालो बाटो लगभग 1-1.5 किलोमिटर माथि गएपछि म त्यो जनमन्दिर राधे राधे विकास समितिले बनाउँदै गरेको जुरेको थियो। म टर्न भइरहेको छु, तपाईँ देख्न सक्नुहुनेछ। म यहाँबाट राइट टर्न भएर म दक्षिणतर्फ उकालो लाग्दैछु। रमाइलो छ आजको मौसम, उज्यालो छ, वातावरण क्लियर छ। बिहानीको मौसम त राम्रो छ, दिउँसो अलिक गर्मी भइरहेको छ। हिजो आज पानी पर्न सकिरहेको छैन। मानिसलाई मकै, धान, कोदो यस्तो चिजहरूमा पानी चाहिएको छ। अहिले मकैको सिजन छ, तरकारी बालीहरूलाई पनि पानी चाहिएको छ। सम्भवतः भगवानले यी सब कुराहरू बुझेर 2-4 दिनमा पानी पार्नुहुनेछ भन्ने हामी आशा गर्दै अगाडि हिँडिरहेको छु। म एक्लै छु, तपाईँहरू साथमा हुनुहुन्छ। तपाईँहरूले मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्नुहुन्छ, मसँग कुरा गर्नुहुन्छ, मेरा भिडियोमा आफ्ना दृश्य, आफ्ना आँखा लगाउनुहुन्छ भन्ने सोचले म अगाडि बढ्ने क्रममा छु। तपाईँहरूले मेरो भिडियो हेर्नुभएको कारण म यस्ता नयाँ नयाँ भिडियो ऊर्जावान बन्दै अगाडि बढ्ने क्रममा छु। तपाईँहरूको शुभकामना शुभेच्छाले गर्दा म हेटौँडादेखि मुस्ताङको मुक्तिनाथ मन्दिरसम्म हामी दुईजना साइकल सिटी हेटौँडाबाट संस्थापक अध्यक्ष आदरणीय दीपक खड्काज्यू र म अहिलेको अध्यक्ष लेखनाथ ढकाल साइकलबाटै हामी मुक्तिनाथ मन्दिरसम्म पुग्न सफल भयौँ। चौथो दिनमा हामी त्यो ठाउँ पुगेका आएको भिडियो सम्पूर्ण सन्दर्भ चिजहरू तपाईँहरूलाई देखाएकै छौँ। भिडियो हेर्नुहुन पनि म अनुरोध गर्दछु। यसै गरी साइकल यात्राको क्रममा म जोडिएको छु। रमाइलो यात्राको क्रममा आज तपाईँहरूसँग भलाकुसारी गर्दै गर्दै शारीरिक, मानसिक, संवेगात्मक सबै चिजबाट स्वस्थता ल्याउनलाई, स्वस्थ साइकल समाज निर्माणको लागि, नवयुवालाई साइकलमा जोड्नको लागि हामी यो यात्रा अगाडि बढाइरहेका छौँ। शारीरिक स्वस्थतामा हामी कमजोरी आएर स्वस्थ बन्नको लागि साइक्लिङ गर्दै हिँड्ने हामी युवाहरू, हामी कोही कुनै रोगबाट, कोही व्यक्ति कुनै रोगबाट ग्रसित छौँ भने कसैले साइकललाई गेमको रूपमा अगाडि बढाउन पनि चाहिरहनुभएका नवयुवा खेलप्रेमी साथीहरू पनि हामीसँग जोडिनु भएको छ। साइकल विभिन्न तरिकाले साइकललाई उपयोगी भन्न सकिन्छ। यसलाई खेलको माध्यमबाट पनि अगाडि बढाउन सकिन्छ। कसैले बिना पैसाको औषधिको रूपमा पनि साइकललाई प्रयोग गर्नु भइरहेको छ भने कसैले आफ्नो घरेलु, आफ्नो सजिलो साधनको रूपमा साइकललाई उपयोग गर्दै गर्दै आफ्नो दिनचर्यामा उपयोग गर्दै हुनुहुन्छ। यो बिना पैसा एकपटक थोरै इन्भेस्ट गरेपछि रेगुलरली खर्च गर्न नपर्ने साधन हो। आफ्नो शारीरिक स्वस्थताको लागि पनि यो साइकलले एकदमै सहयोग गर्छ। तपाईलाई पेट बढेको छ, खाना अरुचि छ, निन्द्रा पर्दैन, गानो गोला, ग्यास्ट्रिक आदि कुराहरूलाई पनि साइकल चढ्नाले एकदमै राम्रो फाइदा पुग्छ। म आफै दम सुगर पीडित मान्छे, साइकल चढ्न थालेपछि पूर्ण रूपमा स्वस्थ भएको अनुभव गर्दै तपाईहरूमा यस्ता भिडियो लिएर म आइरहन पाइरहेको छु। एकदमै खुसी लाग्छ तपाईहरूसँग यसरी साइकल यात्राको भिडियो ल्याउँदै गर्दा, आफू स्वस्थ भएको कुराहरू बताउँदै गर्दा एकदमै खुसी भएको अनुभव गर्दै तपाईहरूलाई पनि यस्तै खुसी हुनुहुन आग्रह गर्दै गर्दै यस्ता भिडियोहरू म लिएर आइरहेको छु। मैले आफ्नो जीवन कहानी यथार्थता तपाईहरूमाझ राखेको छु। म खुसी छु।
साइकलबाट विभिन्न ठाउँहरू पुगिसकेको छु। देशका विविध क्षेत्रमा पुग्ने क्रम जारी छ। यो साइकल धेरै महँगो पनि छैन। सस्तो साइकलले पनि तपाईँ आफ्नो बाटो तय गर्न सक्नुहुनेछ। आफ्नो स्वस्थताको लागि, मनोरञ्जनको लागि साइकललाई उपयोग गर्न सक्नुहुनेछ। एउटा सामाजिक कार्यक्रमहरूमा पनि सहभागिता जनाउन सक्नुहुनेछ। देशलाई आत्मनिर्भर बन्नको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने पनि साइकलको उपयोग एकदमै लाभदायक हुन्छ। हामी साइकल चढ्न थालेपछि आर्थिकमा पनि अलिकति सबल भएको पाउनेछौँ, किनकि हामी पेट्रोलियम पदार्थ खपतलाई न्यूनीकरण गरेपछि पेट्रोलमा हुने खर्च साइकल चढ्दै गरेपछि न्यूनीकरण भइरहेको हुन्छ। जिन्दगी जसो तसो चलेकै छ, आखिर जिन्दगीमा बाँच्नु नै त छ। हाँसेर बाँचौँ, दुःखमा पनि हाँस्न सिक्नुपर्छ। दुःख आफूलाई पर्छ, आफ्नो दुःखमा अरूलाई रमाउन दिने होइन, आफै रमाउन सक्नुपर्छ। यसै गरी जीवन चलिरहेको छ। साइकल चलाउँदै आफ्ना यादहरू तपाईहरुसँग साट्न पाउँदा म खुसी भएको अनुभव गरिरहेको छु। मेरो परिवार मैले साइकल चलाउँदै गर्दा मैले साइकलबाट पाएको खुसी देखेर उहाँहरू पनि खुसी हुनुहुन्छ। मेरो बुवा आमा, श्रीमती, छोराहरू, भाइ दाइ भाउजू सबैलाई राम्रो नै भनिरहेको छु। उहाँहरूले पनि मलाई राम्रो नै मानिरहनु भएको छ। साइकलबाट स्वस्थ भएको एउटा इक्जाम्पलको रूपमा म आफूलाई तपाईहरुमाझ उभ्याउन चाहिरहेको छु, पाइरहेको छु। यो नै मेरो खुसीको कुरा हो। उकालो बाटो छ। जुरेथुम पुग्ने लाग्दा म उकालोमा साइक्लिङ चलाइरहेको छु। वरिपरि केराघारी, केरा बोटहरू देखिन सक्नुहुनेछ, देख्नुहुन्छ। म टर्न गर्दै अगाडि बढ्ने क्रममा छु। म राधे राधे विकास समिति जगतगुरु सद्गुरु महाराज भगवानको नजिक नजिक मन्दिर नजिक नजिक पुग्दैछु। यहाँ ठुलो मन्दिर, देवालय, तीर्थस्थल, औषधालय, वृद्ध आश्रम बनाउने भनेर ठुलो गुरु योजना सहितका कार्यक्रमहरू बनिरहेका छन्। बाटो बन्दै गरेको अवस्थामा रहेछ। अहिले झन् राम्रो बाटो बन्दै रहेछ। ठाउँ ठाउँमा स्ल्याब तथा पिच गर्न बाँकी थियो, त्यो पनि अहिले हुँदै रहेछ। एकदमै राम्रो लाग्यो मलाई। म तपाईहरुसँग अगाडि हिँड्दै गरेको छु। यहाँ देख्न सक्नुहुन्छ निर्माण सामग्रीहरू, गिट्टी बालुवाहरू ल्याएको छ। राधे राधे जगतगुरु मन्दिर पनि मैले क्रस गरेँ। त्यहाँ नजिकै ठुलो मन्दिर छ। मन्दिरभन्दा म माथि कृष्ण भगवानको मूर्ति भएको ठाउँमा म उकालो बाटो छ। शरीरबाट पसिना निस्किरहेका छन्। यो निस्किएको पसिना शरीरबाट निस्किएका विकार तत्त्वहरूलाई शरीरबाट फाल्दै फाल्दै नयाँ श्वास प्रश्वासका विभिन्न अवयवहरूलाई शरीरमा भर्दै स्वस्थता भएको अनुभव गर्दै गर्दै म साइकल यात्राको क्रममा छु। मेरा शरीरका विकार तत्त्वहरू निस्किरहेका छन्। म अझै निष्कलङ्क, अझै सफा भइरहेको छु, एकदमै खुसी भइरहेको छु। जिन्दगीमा यस्तै यस्तै अनुभवहरू गर्दै साइकल यात्राबाट खुसी हुँदै म अगाडि बढिरहेको छु। मैले हिँड्दै गरेका बाटाहरू खाल्डाङ खुल्डुङ बाटा देख्न सक्नुहुनेछ, ग्राभलिङ बाटाहरू। कहिले ग्राभलिङका यस्ता खाल्डाखुल्डी बाटा आउँछन्, कहिले पिच बाटाहरू आउँछन्, कहिले स्ल्याब बाटा आउँछन्, कहिले खोलाका बाटा आउँछन्, कहिले चिप्लो बाटाहरू आउँछन्। सबै बाटोहरूमा हामी स्थिर भएर जस्तो सुकै परिस्थितिमा पनि हामी स्ट्रगल गरेर अगाडि बढ्ने क्रममा साइकल यात्रा पनि यस्तै यस्तै कुराहरूलाई जोड्दै जाने यो एउटा रीतिरिवाज, परम्परा, हाम्रो व्यवहार बनिसकेको छ। साइकल यात्राबाट यहाँबाट पैदल यात्रा पनि जान सकिन्छ। सर्टकट बाटो आइपुगेको छु भने म सर्टकट नगइकन साइकल नै लिएर अगाडि बढ्दैछु, साइकल नै माथि पुर्याउँछु भन्ने सोचले म अगाडि बढिरहेको छु। म अहिले हेटौँडा 17 जुरेथुम राधे राधे विकास समितिले बनाएको ठुलो कृष्ण भगवानको मूर्ति भएको ठाउँमा म अगाडि बढ्ने क्रममा छु। बाटो निर्माण काम भइरहेको रहेछ। यो ठाउँ ठाउँमा स्ल्याब राख्ने काम भइरहेको रहेछ। तपाईँ देख्न सक्नुहुनेछ यहाँनिरको बाटोहरू ठुलो बढाइ नै छ। अब भने अझै राम्रोसँग आफ्ना गाडी, साइकल, बाइक लिएर आउँदा अझै राम्रो बाटो बन्नेछ। मैले यहाँ स्ल्याब देखेपछि साइकललाई रोकेर म साइडबाट हिँड्नुपर्ने हुन्छ, किनभने भर्खर भर्खर स्ल्याब गरिएको रहेछ। पानी परेपछि यो बाटोहरू बगाएर अलिकति आवत जावतलाई अप्ठ्यारो पर्ने थियो, त्यसैले यो बाटो स्ल्याब हुँदै रहेछ। यो स्ल्याब बनाउँदै गर्नुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो स्ल्याब सुकिसकेको जस्तो फिल भएपछि मैले साइकललाई माथि नै चढाएँ, केही समस्या देखिएन, त्यसैले म साइकललाई डोराएर भए पनि माथिबाट बिस्तारै बिस्तारै अगाडि बढिरहेको छु। मैले अरूले राम्रो काम गर्दै गरेकोमा मैले पनि बिगार गर्नु छैन, मेरो पनि केही सहयोग भन्ने गर्न चाहेको मान्छे म बिगार गर्ने पक्षमा त छँदै छैन, बिग्रिएको छैन, त्यसैले म साइकललाई माथि नै डोराएर लगिरहेको छु। कति राम्रो बाटो बनिरहेको छ। तपाईलाई आउन जानको लागि अप्ठ्यारो नहोस् भनेर, भगवान भेट्नको लागि तपाईँ सजिलै जान सक्नुहोस् भनेर हेटौँडा 17 को आदरणीय व्यक्तित्वहरूले या मन्दिर सञ्चालक समिति कसले गर्दैछ, जसले गरे पनि यो राम्रो काम गरिरहनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। 17 नम्बर वडा कार्यालयको पनि बजेट हुनसक्छ या मन्दिर व्यवस्थापन समितिको पनि हुनसक्छ। जे होस्, हामी शान्ति चाहन्छौँ, खुसी चाहन्छौँ। हाम्रो यस्तै यस्तै कुराहरूबाट सबैलाई राम्रो होस् भन्ने चाहन्छौँ। म अगाडि बढ्ने क्रममा छु। यो बिग्रिएको बाटो हुन्थ्यो हिजो हिजो अस्ति भने, आज भने एकदमै स्ल्याबको बाटो अन्तिमसम्म माथिसम्म बनाएको रहेछ। एकदमै राम्रो, खुसी लाग्यो। रातो माटो बाटो थियो, चिप्लेर लड्न सक्ने सम्भावनाहरू थिए। अहिले भने स्ल्याब बाटोमा म भगवानलाई भेट्न अगाडि दौडिरहेको छु। खुसी भएर भगवानलाई मैले देखिसकेँ, मैले देखाउन खोजेँ तर क्यामेराले मैले मुभ गर्न सकिनँ। भगवानलाई देखेपछि म अझै खुसी हुँदै अगाडि बढ्ने क्रममा छु। जब म सकारात्मक सोच लिएर अगाडि बढ्छु मलाई सबै राम्रो भइरहेको फिल गर्ने गर्छु। तपाईँलाई कस्तो हुन्छ कृपया जस्तो हुन्छ जस्तो लाग्छ कमेन्ट गर्नुहोस्। म मन्दिर गेट आइपुगेँ, गेट लक गरेको रहेछ। म सबैभन्दा पहिला आइपुगेँ सायद। म गेटमा त्यो तारले लक गरिएको रहेछ। म त्यो लकलाई खोल्न तपाईँहरूमा आज देखाइरहेको छु। म 6:15 बज्यो अहिले। साथीहरू कोही पनि आइपुग्नु भएको रहेनछ। सायद यो गेटबाट नछिरे पनि अर्को बाटोबाट कतैबाट जानुभएको हुनसक्ला। पैदल यात्रीहरू यो गेटबाट आउनु पर्दैन, तलैबाट आउन मिल्छ। म भने गेटबाट साइकललाई भित्र छिराएर तपाईँहरूमा आज भगवानको दर्शन गराउनेछु। मैले त दर्शन पाइसकेँ, भगवान मेरो नजिकमा हुनुहुन्छ। म खुसी छु। जिन्दगीमा यस्तै खुसीको लागि मान्छे भौतारिरहेको हुन्छ, कता कता गइरहेको हुन्छ। म यस्तै यस्तै खुसी लिएर तपाईँहरूमा आज बाँचिरहेको छु। कृपया तपाईँहरू पनि हामीसँग यस्तै खुसी लिएर बाँच्न चाहनुहुन्छ भने साइकल सिटी हेटौँडासँग आबद्ध भएर साइकल यात्रामा जोडिन सक्नुहुन्छ। तपाईँहरूलाई म welcome गर्न चाहन्छु।
सबैलाई नमस्कार। म लेखनाथ ढकाल। आज 2082 जेठ 28 गते बुधबारको दिन म लेखनाथ ढकाल साइकल सिटी हेटौँडाबाट म सोलो राइड गर्दै गर्दै म आज हेटौँडा 17 जुरेथुम राधे राधे विकास समितिले बनाउँदै गरेको कृष्ण भगवानको ठुलो मूर्ति भएको यो पुण्य भूमिमा आइपुगेको छु। एकदमै शान्त, एकदमै अल्को ठाउँमा यहाँबाट हेटौँडा आसपासका क्षेत्रहरूलाई निहाल्न सकिने यो कृष्ण भगवानको मूर्ति आएर म आफूलाई स्वस्थ भएको पाएर तपाईँहरूसँग जोडिएको छु। एकदमै राम्रो छ यहाँको वातावरण, म तपाईँहरूलाई देखाइरहेको छु सबै वरिपरि। म साइकलबाट यहाँसम्म आइपुगेँ। म सम्भवतः नओर्लिकन आउने गर्छु। अहिले भने बाटो बन्दै रहेछ, स्ल्याब हाल्दै रहेछन्। म साइडबाट स्ल्याब नकुल्चिकन कतै कुल्चिएर पनि आएको छु, बिग्रिएको छैन। एकदमै राम्रो बाटो बन्दै रहेछ। अलिअलि भत्केका बाटोहरू पानीले बगाउने गर्थ्यो भने अहिले स्ल्याब गर्दै रहेछन्। एकदमै खुसी लाग्यो। जसले मतलब यो राधे राधे विकास समिति जसले काम गर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हाम्रो मकवानपुर जिल्लालाई देश विदेशमा चिनाउने कामहरू गर्दै हुनुहुन्छ। कृष्ण भगवानको मूर्ति राख्नुभयो, विभिन्न ठुलो गुरु योजना सहितको मन्दिर, देवालय, तीर्थस्थल, धार्मिक आस्थाका ठाउँहरू, हस्पिटल विभिन्न निर्माण गर्ने सोचमा हुनुहुन्छ। तपाईँहरूको यो शुभ कार्यमा सबैको योगदान रहोस्, सबैले सहकार्य गर्नुहुनेछ। तपाईँहरूले को सोच अनुसार यो कार्य सम्पन्न होस्, छिटै नै सम्पन्न गर्नुहुन म हार्दिक हार्दिक अनुरोध गर्दै म अहिले बिदा हुन्छु। हस्त, नमस्कार, जय।